Welcome छ सम्पूर्ण साथीहरू। आज हामी विशेष भलक जाँदैछौँ। हाम्रो टोली विशेष माथि लेकतिर भ्लगिङ आएको छ। आज विशेष भ्लग रहनेछ, अन्तिमसम्म हेर्नुहोला। हामी यात्रामा छौँ है। हामी यो पैपातादेखि हाम्रो टोलीहरू जाँदैछ भ्लग माथि पाखुरो मायाधारासम्म जाँदैछ। हाम्रो विशेष ग्रुपमा गौमुखी गाउँपालिकाका उपाध्यक्ष ज्यूसहितको टोली रहेको छ र सोही टोलीमा म पनि जाँदैछु। माथिसम्मका अन्तिम सुन्दर गाउँ रहेको छ। यो गाउँ हुँदै हामी हाम्रो पैदल यात्रा माथितिर पुग्दैछ। हाम्रो टोलीहरू यसरी हेर्न सक्नुहुनेछ। हामी हिँडिरहेका छौँ। हामी यो हुँदै हाम्रो मेन मुख्य योजना भनेको यो पर्यटकीय गन्तव्यहरूको अध्ययन अवलोकन पनि रहेको छ। सोही विषयलाई मध्यनजर गरेर हामीहरू माथितिर यो तिर प्रस्थानतर्फ लाग्दैछौँ। कालो बाटो छ। व्यवस्था गर्दै हुनुहुन्छ यहाँ अर्ग्यानिक
ल हेर्नुहोस्, यो टिमुरको बहुउपयोगी गुण भएको टिमुर हो। यसको औषधीय गुण पनि छ। यसको चाहिँ छोप खानको लागि हामी टिप्दैछौँ साथी हो। स्वागत छ यहाँहरूलाई।
एकदमै उपयोगी उपयोगी।
बहुउपयोगी जडीबुटी हो यो टिमुर। अब टिमुर टिपेर हामी आज सिस्नुसँग खाँदैछौँ है हजुर। सिस्नु ल,
हाम्रा सरहरू छ। गाह्रो छ साथीहरू, गाह्रो छ। हल्का भारी बोकाइ छ, यस्तै छ। बोकाइ गर्दै हिँडिरहेछौँ है त। हजुर हजुर, अब हामी उकालो दुई बहिनीको टाकुरातर्फ प्रस्थान गर्दैछौँ साथीहरू। सबैभन्दा अगाडि प्रस्थान भइसकेको छ र रात परिसकेको छ धेरै। हामी यहाँ टेन्टमा रमझम भइरहेको छ। एकछिनपछि हाम्रो नाचगान पनि हुनेछ भने हामी यतिर खानपिन चलिरहेको छ।
दुई बहिनीको लेकमा छौँ है हामी गाइज।
यो अँध्यारो दुई बहिनीको टाकुरामा हुनुहुन्छ उहाँले।
गौमुखी गाउँपालिका दुई बहिनी मा छौँ हजुर।
दुई बहिनी
यसरी रोटी खान्छ नि हजुर, प्लिज।
रोटी मासु लगायत यहाँ यस्तो जाडोमा हामी आगो तापेर खाँदैछौँ। Welcome छ सम्पूर्ण साथीहरू। आज हामी विशेष भ्लग जाँदैछौँ। हाम्रो टोली विशेष माथि लेकतिर भ्लगिङ आएको छ। आज विशेष भ्लग रहनेछ, अन्तिमसम्म हेर्नुहोला। हामी यात्रामा छौँ है। हामी यो पैपातादेखि हाम्रो टोलीहरू जाँदैछ भ्लग माथि पाखुरो मायाधारासम्म जाँदैछ। हाम्रो विशेष ग्रुपमा गौमुखी गाउँपालिकाका उपाध्यक्ष ज्यूसहितको टोली रहेको छ र सोही टोलीमा म पनि जाँदैछु। माथिसम्मका अन्तिम गतिविधिहरू रोचक रोचकहरू सबै भ्लगमा आउनेछ। जोडिनु होला साथीहरू। हामी अगाडि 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 गइसक्नु भएको छ। हाम्रो चारजनाको ग्रुप रहेको छ है त साथीहरू। अनि हामी माथि दुई बहिनीको टाकुरो हेर्न सक्नुहुनेछ। टाकुरो त माथिको टाकुरोभन्दा अझै पछाडि जाँदैछौँ। माथिको त कुहिरो लागेको हेर्न सक्नुहुनेछ। कुहिरो लागेको माथि टाकुरो रहेको छ। टाकुरोभन्दा जाँदैछौँ। गाह्रो छ पैदल यात्रा, गाह्रो छ साथीहरू। हामी हिँडिरहेका छौँ, अत्यन्तै गाह्रो छ। यात्रामा छौँ साथीहरू। र गाउँका यो बाइचोर गाउँ, पैँपाता बाइचोर गाउँबाट हामी माथितिर प्रस्थान गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो गाउँ सुन्दर गाउँ रहेको छ। यो गाउँ हुँदै हामी हाम्रो पैदल यात्रा माथितिर पुग्दैछ। हाम्रो टोलीहरू यसरी हेर्न सक्नुहुनेछ, हामी हिँडिरहेका छौँ। हामी यो हुँदै हाम्रो मेन मुख्य योजना भनेको यो पर्यटकीय गन्तव्यहरूको अध्ययन अवलोकन पनि रहेको छ। सोही विषयलाई मध्यनजर गरेर हामीहरू माथितिर यो तिर प्रस्थानतर्फ लाग्दैछौँ। कालो बाटो छ। हाम्रो यात्रा यसरी हल्का यहाँ त अझै टावरमा जान एक बिसौना छ। हामी यो हातले बनाएको हेर्नुहोस् नि पुरा ढुङ्गा।
ए त्यो कल्टनेल बनायो भने क्या हो?
त्यो एउटा मऱ्यो नि दलजित भन्नेले बनाएको रहेछ। एउटा यो हातले कुटेर बनाइएको। यसरी हामी माथिको यो
तपाईँले अनि गोरुङ्गो चाहिँ त्यो निकाल्नुहोस् त, कुन कहाँ छ त्यो?
बासा भन्ने स्थानमा आइसकेका छौँ।
गोरुङ्गो भएर हो कि त्यो एउटा कहाँ छ त्यो?
हामी यात्राकै क्रममा छौँ।
भरेलाई केटिएम भ्लगमा स्वागत छ। हामी टिमुर टिप्दैछौँ।
स्वागत छ हाम्रो उपाध्यक्षज्यू तिमुरलाई व्यवस्था गर्दै हुनुहुन्छ यहाँ।
ल हेर्नुहोस्, यो टिमुरको बहुउपयोगी गुण भएको टिमुर हो।
अर्ग्यानिक
यसको औषधीय गुण पनि छ। यसको चाहिँ छोप खानको लागि हामी टिप्दैछौँ साथी हो। स्वागत छ यहाँहरूलाई।
एकदमै उपयोगी।
बहुउपयोगी जडीबुटी हो यो टिमुर। अब टिमुर टिपेर हामी आज सिस्नुसँग खाँदैछौँ है हजुर, सिस्नु। ल
हाम्रा सरहरू पछाडि अगाडि आउँदै हुनुहुन्छ। अलिकति यो उकालो बाटोमा हिँड्न नसकेर धेरै रेस्ता गर्दै हुनुहुन्छ। यस्तै छ, अलिकति उकालो बाटो हो। गाडीमा बाइकहरूमा हिँडिरहेको बानी यो टाकुरो चढ्न निकै कठिन छ। आउँदै हुनुहुन्छ सरहरू, म अगाडि आइरहेको छु। आउँदै हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यूले तिमुर टिप्दै हुनुहुन्छ। उपाध्यक्षज्यूले तिमुर टिप्दै हुनुहुन्छ पछाडि।
लाग्यो मलाई माया मेरी जब तिमी साथ
कतिको ठगाइ लाग्यो सर?
हजुर कहाँ थके लाग्नु कति छैन नि।
ठगाइ कतिको लागेको छ? यो सामान्य होइन।
50 केजीको झोला बोकेर यहाँ।
हामी यति बेला माथि नेपाल टेलिकमको टावर बन्ने स्थलमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यो काम यस्तै अस्तव्यस्त छ। निर्माणाधीन नेपाल टेलिकमको टावर थियो पहिलेदेखि बनेको, यहाँ यस्तो अस्तव्यस्त छ, हेर्न सक्नुहुनेछ। हामी यो दुई बहिनीको लेकको भिडमा आइसकेका छौँ। हामी त्यो टाकुरदेखि बाहिर जाँदैछौँ, टाकुरदेखि अझै उता जाँदैछौँ। हाम्रो यात्रा त्यहाँ रहनेछ। हामी यहाँ आएका छौँ। हाम्रो अनिल सर आउनु भएको छ। अनिल सर, त्यसै गरी गाउँपालिका उपाध्यक्षज्यू जगत सर, हाम्रो गाउँपालिकाको टोलीहरूसहित हाम्रो यात्रा रहेको छ। साथीहरू, घाम पसिना आइरहेको छ, गर्मी गर्मी भएको छ। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यस्तो रहेको छ।
यस्तो ताल रहेको छ, पोखरी रहेको छ। यतादेखि पारीको गाउँहरू देखिन्छ। यताबाट हेर्न सक्नुहुनेछ। यो माथि बासाको दारा भन्ने गरिन्छ यो। त्यसै गरी किनाम पारी मथ्रे कुनाहरू भिड, त्यतातिर दुई बहिनीको कुँडा गौमुखी क्षेत्र पर्छ, त्यतातिर बाइसमुलहरू यतातिर पर्छ। हल्का पानीहरू नआएर हल्का बादलहरू लागिरहेको छ। हामी यो टाकुरो हुँदै उँभो जाँदैछौँ। हाम्रो यात्रा अन्तिमसम्म भ्लग हेर्नुहोला। सम्पूर्ण वरिपरिका सिनहरू कैद गर्ने प्रयास रहनेछ। हाम्रो यात्रा माथितिर तय हुँदैछ साथीहरू। है साथीहरू, हाम्रो यात्रा तय हुँदैछ। हामी यतातिर छौँ साथीहरू। अब यस्तै भारीहरू बोक्यो, भारी भम्पाहरू बोकिएको छ। यसरी हामी जाँदैछौँ साथीहरू। उहाँ माथि पुगिसक्नु भएको छ। हाम्रो यात्रा अब माथि टाकुरो हुँदैमै हुँदैछ। रात पर्न लागिसकेको छ, साँझ साँझ पर्न लागेको छ। यो हामी विशेष गरेर माथि टाकुरोबाट देखिने भ्यू रहेको छ। यो सुँगर एरिया, खालमाङ एरिया हो भने यतातिर उपाध्यक्षज्यू आउँदै हुनुहुन्छ, पैदल गर्दै हुनुहुन्छ। यतातिर भ्यू हेर्न सक्नुहुनेछ। यो पारीतिरको डाँडा, विशेष गरेर यो पारीको डाँडालाई जैरेको डाँडा भन्ने गरिन्छ। पारी उपल, त्यसै गरी बल्देहरू रहेको छ। हामी दुईजना सरहरू, अनिल सर त्यसै गरी जगत सरहरू अघि गइसक्नु भएको छ। हामी माथि यो ताकुरोमा पुग्दैछौँ साथीहरू, माथि जाँदैछौँ। साँझ पर्न लागेको छ। पानी पाइँदैन, हामी यहाँ पानी बोकेर, म पानी बोकेर जाँदैछु है साथीहरू। अब हामी माथितिरका बब्बाल सिनहरू देखिनेछ, अन्तिमसम्म हेर्नुहोला साथीहरू। गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ। हल्का भारी बोकाइ छ, यस्तै छ, बोकाइ गर्दै हिँडिरहेछौँ है त। हजुर हजुर, अब हामी उकालो दुई बहिनीको ताकुरातर्फ प्रस्थान गर्दैछौँ साथीहरू। सबैभन्दा अगाडि उपाध्यक्षज्यू हुनुहुन्छ, त्यसपछि पछाडि जगत सर हुनुहुन्छ, यहाँनिर अनिल सर हुनुहुन्छ भने त्यसै गरी यो हामी अब ताकुरामा जान लागेका छौँ। साँझ पर्न थाल्यो, साँझ पर्न थालेको छ। म यतातिर छु, म फेरि यतातिर छु है साथीहरू, यतातिर छु। हल्का हेर्न सक्नुहुनेछ, घाम झुल्के डाँडामा पुगिसकेको छ, घाम बुड्न लागेको छ, रात पर्न थालेको छ। तैपनि यता
नमस्कार, हामी
हामी बेलुकी माथि प्रस्थान भइसकेको छ र रात परिसकेको छ धेरै। हामी यहाँ टेन्टमा रमझम भइरहेको छ। एकछिनपछि हाम्रो नाचगान पनि हुनेछ भने हामी यतिर खानपिन चलिरहेको छ।
दुई बहिनीको लेकमा छौँ है हामी गाइज।
यो अँध्यारो चल, दुई बहिनीको टाकुरामा हुनुहुन्छ उहाँले,
गौमुखी गाउँपालिका 2 दुई बहिनीमा छौँ हजुर।
दुई बहिनी
यसरी रोटी खान्छ नि हजुर, प्लिज।
रोटी मासु लगायत यहाँ यस्तो जाडोमा हामी आगो तापेर खाँदैछौँ। हामी यति बेला माथि यो ताकुरोमा बिहानको दृश्य, भर्खर जुन उदाउँदाको दृश्यको सिन तपाईँहरू हेर्न सक्नुहुनेछ। बबाल सिन आएको छ, बिहान भर्खर झुल्के घाम आएको छ। यो विशेष गरेर गौमुखी गाउँपालिका वार्ड नम्बर 2 को माथि रहेको मायाधाराको सिन हामी आइरहेका छौँ र यहाँका दृश्य झलकहरूसँगै तपाईँहरूसँग पनि दिएका छौँ। अवश्य पनि साथीहरू हेर्नुहोला, हामी यो सिनमा यसरी आइरहेका छौँ। जाडो छ, चिसो चिसो। हामी यहाँ यहीँ राति यहीँ बास बसेर, यहीँ टेन्टमा बसेर हाम्रो टोलीहरू यहाँ अवलोकन गर्न आएका छौँ र यहाँ भर्खर उज्यालो, भर्खर उज्यालो हुँदैछ। अझै पनि जुन गएको छैन भने यता अझै सूर्य उदाएको छैन, एकैछिनमा सूर्य उदाउँछ। त्यसैले हामी यसका यहाँका मनमोहक दृश्यहरू तपाईँहरूलाई लिनको लागि हामी यो भ्लगमा जोडिएका हौँ। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला भ्लग हाम्रो सुरुदेखि अन्तिम। अब झुल्की धाम फर्कको उदाउँदो सूर्य उदाउँदाको दृश्य अत्यन्तै रोचक रहनेछ साथीहरू। यसरी चुसिन्द्र यो फाँट, विशेष फाँट भनेको यो फाँट माया धाराको फाँट रहेको छ।